साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? हामी सन्चै छौँ। फेरि पनि welcome back to our YouTube channel। साथीहरू, के छ खबर हजुरहरूको? हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा यो भिडियो बनाएको छु साथीहरू। अब चाहिँ दसैँ आइसकेको छ साथीहरू, दसैँ नजिकिसकेको छ। अब चाहिँ यो देख्न सक्नुहुनेछ नि, यो घर पुरै सफा गर्नुपर्ने छ साथीहरू। लास्टै भन्नुपर्दा अब माथि माथिको त सफा गरेछु, तर फेरि सफा गर्नुपर्ने छ। यो पर्दाहरू पनि धोइसकेको छु, अब झ्यालहरू बाँकी छ धुनलाई साथीहरू। के गर्ने त अब दसैँ होइन, वर्ष दिनको चाड हो बडा दसैँ, अनि धुनै पर्यो, के गर्ने, धुनै पर्यो नि, धुनै पर्यो होइन त। सो गाइज, हजुर पनि आफ्नो घर वरपर सबै सफा गर्नुहोला, धुनुहोला। म पनि स्टार्टिङ गरिसकेको छु। लगभग अब एक दुई दिनमा मैले सबै आफ्नो कामहरू भ्याउँछु। एकदमै धेरै काम छ। उता माथितिर पनि हेर्न सक्नुहुन्छ, उता भर्याङको माथि पनि पुरै लथालिङ्गै छ सामानहरू टन्नै छ, किनभनेपछि पहिले राखिसकेको सामानहरू टन्नै छ। त्यो सबै सामान निकाल्छु र अनि त्यो पल्लो घरमा लैजान्छु साथीहरू। एकदमै धेरै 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 कामहरू छ साथीहरू। यो दसैँ आए लगत्तै त कामै काम है। यो श्रीमतीहरूको लागि त कुरै छोडिदिनु। अब सफा नगर्दा परपाहुना आउँछन्, परपाहुना आएपछि के भन्लान् भन्ने पिर लाग्छ, अनि त्यसपछि गर्नै पर्यो, गर्नै पर्यो होइन त साथीहरू। सो यो कोठा त माथि माथि त राम्रै देखिन्छ, ठिकै देखिन्छ। त्यो सेतोमा चाहिँ पुरै टाँसिने रहेछ कि साथीहरू, सेतोमा चाहिँ एकदमै उस टाँसिने रहेछ, के भन्छ र जाला मकरा। त्यसैले साथीहरू, हजुरहरू पनि यो बडा दसैँको शुभ अवसरमा हजुरहरू पनि आफ्नो घर एकदमै चटाचिटिक्क पार्नु। म त सुरु गरिसकेको छु साथीहरू। के गर्ने, हिजो आज प्रेसर लो भएर अलिक जाँगर लाग्दैन, भिडियोहरू पनि बनाएको छैन। सो नबनाए पनि हजुरहरूले मेरो चाहिँ पुरानै भिडियो हेरेर हजुरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। के गर्नु, अन्न पानीको शरीर कहिले के हुन्छ कहिले के हुन्छ। भर्खरै अपरेसन गरेको, अपरेसन गरे लगत्तै मैले भिडियो बनाउन सुरु गरेको साथीहरू। गाह्रो छ, किनभने तपाईँहरूलाई थाहा छ, किनभनेपछि राम्रोसँग अब सन्चो नहुँदैबाट स्टार्टिङ गरेको एकदम विक फिल हुन्छ। विक फिल भन्नाले एकदम थकान महसुस हुन्छ कि काम गर्दा गर्दा एकैछिनमा। अनि त्यो के अरे, अनि बाबु पनि सानै छ, बाबुले गर्दाखेरि मैले चाहिँ अब भने जस्तो सोचे जस्तो अनि भिडियोहरू बनाउँदाखेरि टाइम दिन सक्दिनँ कि। जस्तै भिडियो बनाउन भर्खर स्टार्टिङ गरेको छु भने अब बाबुले च्याउ च्याउ गरिहाल्छ, लाइभमा बसेको छु भने पनि च्याउ च्याउ गरिहाल्छ। धेरै गाह्रो छ अहिले चाहिँ मलाई धेरै नै गाह्रो नै छ साथीहरू। मनले सोचे जस्तै चाहे जसरी नै बनाउन सकेको छैन। सो यो बडा दसैँको अवसर पारेर अब चाहिँ छोरी लिएर मैले भिडियो बनाउने भनेको त्यो पनि यत्तिकै गइराखेको छ साथीहरू। अनि छोरीको पनि इक्जाम चलिराखेको छ। इक्जाम चलिराखेको बेला उसलाई डिस्टर्ब नगरौँ भनेर मैले उसको भिडियोहरू पोस्ट गरिराखेको हुँदैन, बनाइदिइराखेको हुँदिनँ। अब नि इक्जाम 11 गते सकिन्छ, 11 गते सकिने बित्तिकै हाम्रो न्यू भिडियो चाहिँ आउँछ है साथीहरू। सर्ट भिडियो मामु छोरीको चाहिँ आइहाल्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि सो अब दसैँ आए लगत्तै अब सपिङ गर्नु पनि जाने छ। यो बच्चाहरूलाई अब सपिङ गरिदिनु पऱ्यो। फेरि अहिले निस्केको नि बाफ्रे, अहिले निस्केको छ नि साथीहरू, बाफ्रे त्यो के भन्छ अरे, जिन्सको के त्यो बच्चाहरूको बाफ्रे तलमाथिको सेट त्यही चाहियो अरे अहिलेको बच्चाहरूलाई। राम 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 राम। अब हामी त त्यो लगाउनु त्यत्तिकै थियो, अहिले बच्चाहरूलाई अब राम्रो चाहियो अरे। के गर्नु, बच्चा बुच्ची जन्माइसकेपछि अब आफूभन्दा बच्चाहरूकै पिर होइन, आफूले खाए नि नखाए नि, लाए नि नखाए नलाए पनि अब बच्चाहरूको लागि त यति गर्नै पर्छ होइन त। यतातिर बरु अलि राम्रो देखिँदो रहेछ साथीहरू। भिडियो बनाउनु पनि पाएको यहाँ नयाँ नयाँ कहाँ जाम बनाऊँ, अब खाना बनाउँदैछु, टाइम पनि हुँदैन। एउटा मोबाइल बिगारेर यही मोबाइल छोरीले, यही मोबाइल छोराले, यही मोबाइल मैले, अनि त्यस्तो चाहिँ टाइमै हुँदैन। मोबाइल पनि फुट्ला जस्तै हुन्छ तातेर, अनि के गर्नु के गर्ने के गर्ने हुन्छ। अनि त्यही भएर एक दुई दिन भयो मैले भ्लगहरू खासै बनाउनु पाएको छैन। अनि सो गाइजहरू, हजुरहरूले चाहिँ मेरो भ्लगलाई सबैजना हेरेर माया गरिदिनु होला। अनि त्यसै गरी हजुरहरू अब के भन्ने है, नजिक नजिक यो युट्युबर साथीहरू भए त इन्भाइट गरेर मैले बोलाउँथेँ, यो टाढा टाढा हुनुहुन्छ, अब बोलाउनु यत्तिकै हो, अब धेरै टाढा टाढा नै हुनुहुन्छ है साथीहरू पनि।
अब दसैँको बेलामा इन्भाइट गरेर बोलाउन हुन्थ्यो के अरे, होइन त साथीहरू? अनि के भन्छ अरे, यो युट्युबर साथीहरू मिलेर अनि पार्टी खान हुन्थ्यो के अरे। दसैँको भनेको सबै टाढा टाढा हुनुहुन्छ, कसलाई बोलाऊँ कसलाई नबोलाऊँ, को कताको को कताको केही पनि थाहा छैन। अनि के गर्ने त, बल्ल बल्ल चाडपर्व आउँछ, यस्तै हुन्छ। के गर्ने के गर्ने के गर्ने, एक त मोबाइलले साथ दिइराखेको हुँदैन। अब के गर्नु, धनी परेन महँगो मोबाइल लिएर भिडियो बनाउने। अब यही सस्तो मोबाइलले भए पनि अब मनको चित्त बुझाउँदै हेर्दै जाऊँ कहाँसम्म हुन्छ, कहाँसम्म गइन्छ हेर्दै जाऊँ। अब साथीहरू के गर्ने त, यस्तै छ जिन्दगी, सोचे जस्तो हुँदैन। मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन, यस्तै छ साथीहरू। अब भन्न त धेरै थियो, के गर्ने। यो अन्दी फेरि साथीहरू, अनदी यहाँ हेर्न सक्नुहुन्छ, अनदी यो एकदम लामो लामो भएर बुवाले चाहिँ पुरै काटिदिनु भएको के, यो हरियाबाट काटिदिनु भएको थियो। लास्टै लामो लामो भयो, तर फल्छ कि फल्दैन यहाँ हेर्नुहोस् न, कत्रो कत्रो हो कि, पुरै ठुल्ठुलो हो, फल्छ कि फल्दैन थाहा छैन। ऊ छोराछोरी उहाँ कुलोमा गएर उहाँ मर्न लागिसक्यो फेरि। कस्तो ह कस्तो ह भनेको कस्तो ह के भन्ने साथीहरू। एकछिन हेरेन भने ऊ कुलोमा गएर नुहाइराखेछ, हेर्ने मान्छे हुँदैन। यता गएर एक्लै, उता गएर यता गएर एक्लै, उता गएर एक्लै, चारैतिर एक्लै। तरकारी पाकिराखेको छ, छिटो छिटो पकाइरहेको छु क्या साथीहरू, जहिले नै अँध्यारो हुने, छिटो छिटो पकाइरहेको छु। अब भात चाहिँ पकाउँछु तरकारी पकाइसकेर। एकछिन त उयो गर्न पऱ्यो नि त, के भन्छ अरे, चामल भिजेपछि मिठो हुन्छ के, कमलो हुन्छ भात पनि खानालाई, नरम हुन्छ, राम्रो लाग्छ। सो यो भुटेर राखेको के सोयाबिन साथीहरू, डढाएछु हेर न। ठ्याक्कै भुटेर राखेको बेलामा छोरा आयो, पानी चाहियो मम्मी भन्यो, पानी दिन गएको त यता सोयाबिनै डढ्यो भनेर। बिहान पनि यस्तै बनाएको थिएँ, अहिले पनि यस्तै। अब एकछिन अब यताउति गर्छु, अरू तरकारी पाक्दैछ के। अनि त्यसपछि यता घर सर्ने बढार्दैछु। यति गरेन भने साथीहरू के गर्नु, अलिकति ज्यान लोसो बनाएर राखेपछि, ज्यान लोसो बनाएर राखेपछि त काम कहिले नभ्याउने। कामको काम, कामको काम, एकछिन आराम गर्छु भन्दा बच्चाले हैरान पार्छ। फेस पनि कस्तो भइसक्यो हा, आँखा पनि गडिसक्यो हा। राति सुतौँ भन्दा पनि लाइन गएर गर्मी भएर सुत्नै सकेन। धन्न अघि चिसो चिसो गरे हा, राम्रो भयो अलि। साथीहरू लौ त आजलाई यति नै साथीहरू भिडियो। अब भोलि चाहिँ म फेरि न्यू भ्लग बनाउने छु। आजलाई चाहिँ यति नै भन्दै टाटा बाई बाई।